हेलो एन्ड नमस्ते, what's up guys, welcome back to my new another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गाइज, अहिले म यहाँ छु बुटोल देवीनगरमा। अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरिमा म जाँदैछु भैरवा। आज भैरवाको स्ट्रिट फुडहरू टेस्ट गरौँ न भनेर। अहिले बजेको छ ठ्याक्क 2:30 3 बज्न लाग्यो। जाँदा जाँदै 4 बज्छ, त्यसपछि हल्का शीतल शीतल हुन्छ। साँझमा स्ट्रिट फुड खानुको मजा बेग्लै छ, त्यति बेला ठिक्क होइन भोक पनि लाग्छ। मैले खाना ढिलो ढिलो खाथेँ। अहिले चाहिँ म यहाँबाट चौरासम्म हिँड्दै जान्छु। हिँड्नुको मजा नै बेग्लै छ कि। म पुलमा चढ्दैछु, माथि जाँदैछु होइन, पारी गएर पारीबाट हामी बस चढ्छौँ। यहाँ चाहिँ साँझमा एकदम भिड हुन्छ कि। सो गाइज, फाइनल्ली म चाहिँ यहाँ भैरवा भर्खर बसबाट झरेर अहिले चाहिँ म यहाँ ब्याङ्क रोडमा छु, सिद्धार्थनगर। यसलाई चाहिँ ब्याङ्क रोड किन भनेको भने यहाँ चाहिँ ब्याङ्कहरू मात्रै छ कि, धेरै जसो सबै ब्याङ्कहरू यही रोडमा पाउनुहुन्छ। फाइनल्ली म पवन मिष्ठान भण्डारमा आइसकेँ होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँले पवन मिष्ठान भण्डार, पेडाको लागि एकदमै फेमस छ यो पवन मिष्ठान भण्डार, जहाँ हामी आइसकेका छौँ। यो चाहिँ तपाईँ कहाँबाट आउनु भने होइन, भैरवा आउनु अनि त्यसपछि देवकोटा चोकबाट ब्याङ्क रोड छिर्नुहोस्, तपाईँले ठ्याक्क अगाडिपट्टि देख्न सक्नुहुन्छ पवन मिष्ठान भण्डार। सो हामी जाँदैछौँ पवन मिष्ठान भण्डारभित्र। म चाहिँ हुन्छ नि होइन, मोमो खान भनेर आएको थिएँ, तर यहाँ मोमो नै रहन्छ कि, जे मैले खोजेर आएको थिएँ त्यो रहन्छ। सो अब चाहिँ म समोसा र पेडा खाने आइडिया गरेको छु। अब समोसा खान्छु, त्यसपछि पेडा। यहाँको समोसा नि मिठो छ अरे कि, सो समोसा टेस्ट गरौँ अनि पेडा टेस्ट गरौँ, त्यसपछि यहाँबाट निस्क्यौँ। मेरो समोसा आयो होइन, हेरौँ कस्तो छ, अब टेस्ट गरौँ। सो यो चम्मच किन, यो चम्मच हामीलाई काम छैन, तातो तातो छ यार। यो चाहिँ मैले सानैमा इन्डिया, म पहिला इन्डिया बस्थेँ होइन, इन्डिया बस्दाखेरिमा खान्थेँ, यस्तै हुन्थ्यो कि त्यो समोसा। फाइनली मैले यहाँ त्यो टेस्ट भेटेँ कि। तातो छ। यो चटनी छ नि, यो चटनीको पनि टेस्ट बवाल छ। म चाहिँ एकदम समोसा लभर हो क्या, मलाई चाहिँ मोमोभन्दा समोसा एकदम मनपर्छ। आज चाहिँ मोमो खाने सोच थियो, मोमो चाहिँ यहाँ रहन्छ। सो that's why मैले चाहिँ समोसा खाँदैछु। समोसा पनि वाउ। अब टेस्ट गरौँ हाम्रो पेडा। दामी पवन मिष्ठान भण्डारको पेडा, वाउ। अब पैसा तिर्नु पर्यो, जुन कि मसँग छैन, कोसँग मागेर तिर्ने होला, यहाँ भाडा हान्नुपर्छ क्या। अब हामी बाहिर भेट्छौँ है त, त्यति जरि म यहाँ कुरा मिलाउँछु नि त। अब पैसा छैन, कसरी निस्किने होला यहाँ, सबै कुरा देखाउन त भएन नि त, मेरो पनि इज्जतको सवाल छ। सो बाहिर भेट्छौँ है त। म चाहिँ कुरो मिलाएर ट्याकटुक पारेर निस्किहालेँ। गाह्रो छ नि मलाई, पैसा छैन, पान खानुपर्छ क्या है। भैरवामा आएर पान नखाएको मजै भएन। मिठा पान पाइन्छ त यहाँ? कसरी हो एउटालाई? 25 रुपियाँ। सो गाइस, अब चाहिँ म पान खान जाँदैछु होइन, मिठा पान टेस्ट गरौँ न, जिन्दगीमा पहिलोपटक पान खान जाँदैछु।
म जिन्दगीमा पहिलोपटक पान टेस्ट गर्न जाँदैछु है, कस्तो हुन्छ टेस्ट ट्राई। यो पुरै एकचोटि हाल्ने हो पुरै। ओकरो चबाउनु हो। पुरा देशी स्टाइलमा। अरे यो त रातै निस्केन त।
पहिले कहाँ रातो निस्किन्छ?
कस्तो रातो हुन्छ त पान खाँदा होइन? गुलियो गुलियो छ होइन, ठिकै छ, not bad. So म अहिले यहाँ पवन मिष्टानको ठ्याक्कै पछाडिपट्टि, सो त्यहाँ आएर म पान खाँदैछु एकदम देशी स्टाइलमा। सो क्यासै हो भाइ ला। यसरी थुक्ने होइन? पवन मिष्टान भण्डारको समोसा खाइयो, पेडा पनि खाइयो, पान पनि खाइयो। के छ बुवा, आरामै हुनुहुन्छ? अनि यो पान खाँदा के तपाईँलाई अनुभव होला नि, यो फाल्ने हो कि खाने हो?
खाएर चुसेर फाल्ने त हो पान।
खाँदैमा के बिग्रियो र होइन? लत बसाल्नु हुन्न, कुनै पनि कुरामा एडिक्ट हुनुहुन्न क्या, र ट्राई गर्दैमा चाहिँ केही पनि बिग्रिँदैन। मेरो कन्सेप्ट चाहिँ त्यस्तो छ जिन्दगीमा होइन, तपाईँलाई मन लाग्छ भने सबै कुरा टेस्ट गर्नु के, जे जे मन लाग्छ सबै टेस्ट गर्नु, तर त्यो कुरालाई चाहिँ एडिक्सन नबनाउनु के, मेरो सिद्धान्त चाहिँ त्यस्तो हो। सो हामी यता जाने होइन, यहाँनिर पम्प रहेछ, निम्न त हात धुनु पऱ्यो क्या। पानलाई चाहिँ यतापट्टि राख्ने रहेछ, बिस्तारै चबाउने रहेछ क्या, अनि यसको मजा लिने जतिसम्म रस आउँछ। ठेला गाडामा खानु पऱ्यो दिदी। हजुरको घर कहाँ हो नि? पाहाड घर, पाहाड घर पाल्पा। म पनि पाल्पाली हो नि। पाल्पा कहाँ हो भन्नु त?
मेरो पाल्पा ताम हो।
मेरो हुगी हो।
ए हजुर, म सँगैको त रहेछ।
अनि अब हामी खाना जाँदैछौँ महेश चाट कर्नरमा फुल्की। तपाईँ पनि फुल्की खान आउनुभएको बुवा हो? ए पसलै उहाँको हो? अरे हजुरको पसल हो भनेपछि ए तेरे गाडी, मलाई लाग्यो तपाईँ यहाँ खाना बस्नु भएको होला भनेर। यो अन्ततिर चाहिँ पानीपुरी भन्छन्, गोलकप्पा भन्छन् होइन, यो चाहिँ फुल्की हो के। अझै म यसलाई के भन्छु भन्नु न, तरकारी पुरी भन्छु के।
के भन्नुहुन्छ?
किन तरकारी पुरी भन्छु भन्नु न?
किन?
यो पुरीमा चाहिँ तरकारी हालिन्छ नि त हामीले, मटरको तरकारी त हालिन्छ नि होइन।
मटर मात्रै हालिन्छ।
सो त्यही भएर चाहिँ म यसलाई तरकारी पुरी भन्छु के। सो गाइस, तपाईँहरूले जहिले पनि पछाडिबाट उताबाट हेर्नुभयो होला, म तपाईँहरूलाई आज अगाडिबाट देखाउँछु। यसरी बन्छ यी फुल्की। म जाँदैछु फुल्की खान, भैरवाको एकदमै फेमस स्ट्रिट फुड फुल्की, मेरो ल्याङ्ग्वेजमा तरकारी पुरी। भोलि बिहान टोयलेट बस्दाखेरिमा अलिअलि पोलेन भने खाएको के मजा होइन? फुल्की खाएपछि त हुनु पऱ्यो नि। के कसो? ओहो, thank you thank you thank you. मलाई बुवाले पानी पनि ल्याइदिनु भयो, एकदम खातिरदारी गर्नुभएको छ जमाइलाई जस्तो। के हो बुवा?
चिसो पानी।
यो चाहिँ मेरो स्पेसल, मेरो भिडियो हेर्ने मेरो सब्सक्राइबरहरू आर्मीहरूको लागि है, बल गरेको टोला।
बुवासँग भेटियो, खुसी लाग्यो। फुल्की मिठो थियो बुवा?
हो? फुल्की मिठो छ।
ल अब घर फर्किँदैछु, के गर्ने, यहीँ बसेर त भएन नि त। सुनसान घर।